नमस्कार, आँखीजालको 812औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी गोठाटारमा मारिएको चितुवा, वन्यजन्तु सप्ताह, सुधारिएको चुलोको परीक्षण प्रयोगशाला र काठमाडौँमा खानेपानीको अभाव सम्बन्धी सामग्री देखाउँछौँ। नेपालमा वन्यजन्तु सप्ताह मनाउने तयारी गरिरहँदा काठमाडौँसँगै जोडिएको गोठाटारमा एउटा चितुवा मानिसहरूको उन्मादको शिकार भयो। हेरौँ यो रिपोर्ट। यो उन्माद, यो बहुलट्टीपन 2069 चैत 27 गते काठमाडौँ गोठाटारमा देखिएको हो। नजिकैको कुनै सामुदायिक वनबाट भड्किएर आएको निर्दोष चितुवालाई यो भिडले निर्दयतापूर्वक मार्यो। यो भिडलाई कोसँग रिस उठेको थियो थाहा छैन, तर भिडको हरेक पात्रले आफ्नो रिस, कुण्ठा र नैराश्यता यही चितुवामा पोख्यो। अनि बहादुरी प्रदर्शन गर्न यो निर्दोष चितुवालाई उचालेर विजय जुलुस नै निकाल्यो त्यो भिडले, अनि सहर परिक्रमा गर्यो। अनि त्यति बेला खिचिएका यी तस्बिरहरूले वन्यजन्तु संरक्षणमा संसारभरि नाम कमाउँदै आएको नेपालको नाक काटिदियो, शिर झुकाइदियो। बिहान 6 बजे देखिएको चितुवाको उद्धारमा खटिएको जिल्ला वन कार्यालय र सदर चिडियाखानाको टोली समयमा नै गोठाटार पुगिसकेको थियो। तर भिड यसरी बढ्न थाल्यो कि उद्धार टोलीले राम्ररी काम गर्न नै पाएन। प्रहरीले पनि भिडलाई नियन्त्रण गर्न सकेन।
हामी चाहिँ प्राविधिकहरू भएको कारणले गर्दा मास त्यत्रो होला, यो होला, हामीले मास ह्यान्डलिङ गर्नु पर्ला भन्ने सोचेको थिएनौँ। र मास मिलाउने त्यहाँ मिलाउनलाई अब प्रहरी कर्मचारीहरू पनि थोरै नै हुनुहुन्थ्यो र त्यो दिन बिदा पनि भइदियो। बिदा भएकोले गर्दा मान्छेको हुल पनि असाध्यै नै ठुलो थियो त्यहाँ। त्यो सायद हाम्रै कोअर्डिनेसन कमी, अब हाम्रो तर्फबाट भन्दा नि त्यहाँ चाहिँ प्राविधिकहरूले त्यही काम सिकेको मान्छेले खुलेर काम गर्न नपाउने, अलिकति भिडको प्रेसरमा ल त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ चितुवा हुनैपर्छ, त्यहाँ जा गर्नै पर्छ भन्ने, त्यो घेर्ने, केहीले बेहोस पार भन्ने, केहीले मार्नुपर्छ भन्ने, त्यो गर्दा अलिकति खुलेर काम गर्न नपाएर पनि
दोस्रो हेटेकोमा म भागिसकेको थिएँ त्यहाँ।
उल्टै चितुवालाई बेहोस बनाएर नियन्त्रण लिन खोज्दा चिडियाखानाको भेटनेरियन डाक्टर बालकृष्ण गिरी चितुवाको आक्रमणबाट घाइते हुन पुगे। थप 10 जना मानिसहरू चितुवालाई मार्न खोज्दा घाइते भए।
उनीहरूले चाहिँ चितुवालाई बाख्रो कुखुरा समाते जस्तो सम्झिने र हामीले भनेका कुराहरू पनि नसुन्ने र उनीहरूको आफ्नो हिसाबले कहिले ढुङ्गाले हिर्काउने, घोच्ने यस्तो गरेर इरिटेट गरिराखेको अवस्था भएको हो। र मैले जब त्यसलाई समात्नको लागि आफ्नो डार्ट गन सिधा बनाएँ, त्यतिखेर चाहिँ एकजना पब्लिकले चाहिँ चितुवालाई ढुङ्गाले हिर्काउनु भयो। चितुवा चाहिँ अब इरिटेट भएर चाहिँ उफ्रेर हामी भएतिर आयो, आक्रमण गर्नु, त्यसरी आक्रमण गरे हो, नत्र हामीले समातिसक्ने थियो एकैछिनमा।
चितुवाबाट थप मानिस घाइते हुन नदिन र सफल उद्धार हुने नदेखेर जिल्ला प्रशासन कार्यालयबाट चितुवालाई मार्ने निर्णय गरियो। प्रहरीले उक्त चितुवालाई 5 राउन्ड गोली प्रहार गरे। घाइते भएको चितुवालाई निर्मम हत्या गरे मानिसहरूले। उद्धार गर्न गएको टोली मुखदर्शक बनेर फर्कियो। 8 फिट लम्बाई 3 फिट उचाइ भएको यो वयस्क भाले चितुवाले अनियन्त्रित भिडका कारण ज्यान गुमाउन पुग्यो। यहाँ प्रहरी प्रशासनको पनि उपस्थिति थियो, तर उद्धार टोलीले काम गर्ने वातावरण पाएन। चितुवा मारेर मानिसहरूले सहर परिक्रमा गरिरहँदा कसैले पनि त्यो भिडलाई रोक्न सकेन।
सकिएन। त्यहाँ अब गौशाला नजिकै थियो, कोटेश्वर नजिकै थियो। हामीले प्रहरी कर्मचारीहरूसँग कोअर्डिनेसन गरेर अलि धेरै सुरक्षाकर्मी भने भए नि हुन्थ्यो होला सायद त्यो दिन। तर अब हामीले चाहिँ फोन आयो, हामी फोन आएपछि जाने समात्ने लिएर आउने भनेर त्यति मात्रै सोच्यो। मास म्यानेज गर्नु पर्ला भन्नेतिर चाहिँ हाम्रो ध्यानै गएन। अब सायद अब त्यतातिर पनि कुनै एउटा निकायले, सुरक्षा निकायले हुन्छ अथवा स्थानीय बासिन्दा कसैले त्यो एउटा मास म्यानेज गर्नेतिर चाहिँ हो। त्यो घेरा हालिदिँदा त राम्रो भयो, चितुवा अन्त भाग्न पाएको थिएन।
काठमाडौँको मानवीय बस्तीमा चितुवा पसेको यो पहिलो घटना भने होइन। योभन्दा अघि पनि पटक पटक यस्ता घटना हुने गरेको छ। पटक पटक यस्ता घटना भए पनि मानिस र वन्यजन्तु बीचको द्वन्द्वलाई आजसम्म पनि सम्बोधन गर्ने पहल गरिएको छैन। संरक्षित क्षेत्र बाहेक जिल्ला वन कार्यालयको मातहतमा भएका वनहरूमा समेत वन्यजन्तुहरू पाइन्छ। तर यी कार्यालयहरूमा वन्यजन्तु सम्बन्धी कुनै निकाय राखिएको छैन। कुनै समस्या आए अन्य निकायमा हारगुहार गर्ने प्रचलनले पनि यस्ता समस्या झनै जटिल बनाइदिन्छ।
हामीसँग सशस्त्र वन रक्षकहरू छन्, उनीहरूले चाहिँ 303 चलाउने वन रक्षकहरू छन्। अब उनीहरूलाई हामी चाहिँ अलिकति त्यो सिरिन्ज चलाउने, सिरिन्ज हालेर त्यो भरेर दिनुपर्ने एउटा छुट्टै खालको त्यो बन्दुक थियो, त्यो गर्नुपर्ने भयो भने त्यो समग्रमा हाम्रो देशभरि नै पनि गन्दाखेरि हामी 20 जना 25 जनाभन्दा धेरै पुऱ्याउन सक्दैन होला वाइल्ड लाइफ रेस्क्यु गर्न सक्ने चाहिँ उसमा। जस्तो धुर्वे केसमा देखिहाल्नुभयो, जम्मा 3वटा टोली खटाउन सकिएको थियो। 3वटा टोली पछि चाहिँ यहाँ चिडियाखानाबाट अस्ति घाइते हुनुभएका भेटनेरियन उहाँ पनि जानु परेको थियो यहाँबाट, र बर्दिया राष्ट्रिय निकुञ्जबाट पनि चितवन राष्ट्रिय निकुञ्जले सहयोग लिएको थियो। त्यसले गर्दा देशभरिमा हामीसँग जिल्ला वन कार्यालयहरूमा होइन कि वन मन्त्रालयसँग नै पनि देशभरिमा हामी 20-25 जना भन्दा धेरै हामी सायद दक्ष तालिम प्राप्त मान्छेहरू चाहिँ छैनौँ।
त्यसैले बेलैमा यस्ता समस्याहरूको समाधान गर्न सके फेरि अर्को निर्दोष वन्यजन्तुले अकालमै ज्यान गुमाउनु पर्ने थिएन। अनि मानिसहरूले आफ्नो बहादुरी एउटा निर्दोष जनावरलाई मारेर पुष्टि भने गर्नु पर्ने छैन। संसारभर नेपालीको शिर झुकाउने यो घटनापछि जनचेतना जगाउनका लागि नेपाल सरकारले 18औं वन्यजन्तु सप्ताह मनायो। मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि सहकार्य गरौं भन्ने मूल नाराका साथ मनाउँदै गरिएको यो सप्ताहका बारेमा चन्द्रकान्त पण्डितको रिपोर्ट।
विक्रम सम्वत 2070 सालको पहिलो दिन ललितपुरको जावलाखेलमा आयोजित कार्यक्रममा हात्तीलाई भव्य स्वागत गरियो। यो अवसर हो नेपालमा नयाँ वर्षसँगै सुरु भएको 18औं वन्यजन्तु सप्ताहको। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सहकार्य गरौं भन्ने नाराका साथ सुरु सप्ताहको उद्घाटन वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घर्तीले गरेका थिए।
एकातिर वन्यजन्तुबाट स्थानीय समुदायको जीवधन, पशुधन, घरगोठ, अन्नबालीको क्षति हुनु र अर्कोतिर वन्यजन्तुको वासस्थान बिग्रनु, वन क्षेत्र घट्नु, चोरी सिकारी बढ्नु, यी सबै थरी समस्याबाट आज मानव र वन्यजन्तु बीचको सहअस्तित्वमा खतरा उत्पन्न भएको छ।
समारोहमा नेपालमा वन्यजन्तु संरक्षणका प्रयासका साथै विनाशका कारण र चुनौतीहरूबारे पनि छलफल भएको थियो।
एउटा पाटो वन्यजन्तुहरू विचरण गर्ने वन जङ्गललाई खुम्चिन नदेऊ, वन जङ्गललाई अतिक्रमण हुनबाट, विनाश हुनबाट जोगाउँ। दोस्रो बाटो करिडर र कनेक्टिभिटीहरू वन्यजन्तुहरू विचरण गर्ने क्षेत्रहरूको सुरक्षा गरौँ। तेस्रो पाटो यसमा लाग्नेहरूको पनि सङ्ख्या बढाउँ। त्यो भनेको सरकारी हिसाबको कर्मचारी हुनसक्छ, स्थानीय हिसाबमा भलन्टियरहरू हुन सक्छन्, शैक्षिक स्तरमा विद्यार्थी, शिक्षक, संरक्षण कर्मीहरू हुन सक्छन्।
वन्यजन्तु संरक्षणका लागि क्रियाशील संस्थाहरूले सामूहिक सहकार्यमा वृद्धि गर्दै लगेमा संरक्षण कार्यमा निकै सघाउ पुग्छ। हामीले सामूहिक रूपमा संस्थागत क्षमताका आधारमा सहकार्य गरेर रणनीतिक योजना बनाएर अगाडि बढेमा वन्यजन्तु संरक्षणमा थप योगदान पुग्छ भन्ने हाम्रो विश्वास छ।
विगतका दिनमा सरकारी निकायहरू मात्र चाहिँ यसमा लागेको थियो भने अहिले आएर व्यक्ति व्यक्ति लागेका छन्, स्थानीय समुदाय लागेका छन्, स्थानीय निकायहरू लागेका छन्, राष्ट्रिय सरकार, विभिन्न सङ्घ सङ्गठन, सरकारी अर्ध सरकारी निकायहरू लागिरहेका छन् र अन्तर्राष्ट्रिय जगतका विभिन्न संरक्षणमा उद्यत भएका सङ्घ संस्थाहरू लागिरहेका छन्।
नेपालमा समुदायले रेखदेख गरेका सामुदायिक वनमा वनको अवस्था राम्रो हुनुका साथै वन्यजन्तुको संख्या पनि बढेको मानिन्छ। सो अवसरमा वन्यजन्तु संरक्षणका लागि सामुदायिक वन समूहको योगदानबारे पनि चर्चा गरिएको थियो।
सामुदायिक वन उपभोक्ता समूह अहिले संख्याको मात्रै हिसाब गरेर हेर्दा पनि 17,808वटा सामुदायिक वन उपभोक्ता समूहहरूले देशव्यापी रूपमा वन्यजन्तु संरक्षणको अभियानमा, वन संरक्षणको अभियानमा, प्राकृतिक संरक्षणको अभियानमा चाहिँ लागिराखेको अवस्था छ।
यत्रो वन क्षेत्र चाहिँ नि हामीले सामुदायिक वनमा हस्तान्तरण गरे र उहाँहरूले अठोट प्रयास गर्दै यसलाई संरक्षण र समृद्धिमा लाग्नु भएछ, तर त्यसमा अझ प्राविधिक सहयोगको कमी छ।
वन्यजन्तुको वासस्थान संरक्षित क्षेत्रभित्र मात्र नभएर संरक्षित क्षेत्रभन्दा बाहिरका वन, सामुदायिक वनहरू, धार्मिक वनहरू, कबुलियती वनहरू लगायत निजी वनहरू, राष्ट्रिय वनहरूमा पनि वन्यजन्तुहरूको वासस्थान रहेको हुँदा 17औं वार्डन सेमिनारदेखि ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेटेर हामीहरूले यो वन्यजन्तु सप्ताह मनाउन सुरु गरेका हौँ।
सो अवसरमा वन्यजन्तु संरक्षणमा योगदान गर्ने सङ्घ संस्था तथा व्यक्तित्वहरू सम्मानित भएका छन्। यस क्रममा देशभरिबाट 10वटा सामुदायिक वन समूह लगायत विभिन्न व्यक्तिहरू सम्मानित भएका थिए। वन्यजन्तु सप्ताहको 18औं संस्करणसम्म आइपुग्दा संरक्षणका लागि सबै सरोकारवालाहरू एकसाथ अगाडि बढ्नुपर्ने प्रयासहरू भएका छन्। यो वर्ष वन्यजन्तु सप्ताहको आयोजना नेपाल वातावरण पत्रकार समूह लगायत 12वटा संस्थाहरूको साझेदारीमा गरिएको हो।
सुधारिएको चुलोले कति दाउरा जोगाउँछ र कति ऊर्जा बढी उत्पादन गर्छ भन्न सक्ने दरिलो आधार हामी कहाँ थिएन। चुलोको प्रभावकारिता मापन गर्न सक्ने मोबाइल प्रयोगशाला हालै काठमाडौँमा स्थापना भएको छ। हेरौँ चन्द्र माझीको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
करिब एक दशकदेखि नेपालको ग्रामीण क्षेत्रका धेरै भान्साहरूलाई धुवामुक्त बनाउन सहयोग पुर्याउने सुधारिएको चुलोको परीक्षण प्रयोगशाला हालै काठमाडौँमा स्थापना भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको नवीकरणीय ऊर्जा परीक्षण केन्द्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जर्मन सहयोगमा सञ्चालित नेपाल इनर्जी इफिसियन्सी प्रोग्रामको सहयोगमा उक्त प्रयोगशालाको स्थापना भएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको नवीकरणीय ऊर्जा परीक्षण केन्द्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जर्मन सहयोगमा सञ्चालित नेपाल इनर्जी इफिसियन्सी प्रोग्रामको सहयोगमा उक्त प्रयोगशालाको स्थापना भएको हो। प्रयोगशाला स्थापना भएपछि सुधारिएको चुलोको कार्यदक्षता, घरभित्रको वायु प्रदूषण, चुलोको सुरक्षाको जाँच गर्न सकिन्छ। प्रयोगशालाको स्थापनाले गुणस्तरीय सुधारिएको चुलोको देशभर प्रवर्धन गर्न सजिलो हुनेछ। यस अगाडिसम्म सुधारिएको चुलोले कति ऊर्जा खपत गर्छ, कति बचाउँछ र कति धुवाँ कम गर्छ भनेर वैज्ञानिक रूपमा नेपालमा परीक्षणको सुविधा थिएन। यसबाट नेपाल सरकारको सन् 2017 सम्ममा घर परिवारमा स्वच्छ ऊर्जाको प्रविधि पुर्याएर धुवामुक्त नेपाल बनाउने लक्ष्य हासिल गर्न समेत टेवा पुर्याउनेछ।
सुधारिएको चुलोबाट खाना पकाउँदा दाउरा लगायतका जैविक ऊर्जाको प्रयोगमा कमी आउनुका साथै ऊर्जाको प्रभावकारी उपयोगमा सुधार आउनेछ। जलवायु परिवर्तन गराउने मुख्य कारक carbon हो।
As a species on this, as a world population, equals that 200 gigatons ultimately has to be removed.
नेपालले वायुमण्डलमा फाल्ने समग्र कार्बनमध्ये करिब 20% स्रोत चाहिँ खाना पकाउने परम्परागत चुलोबाट आउने धुवाँ भएको तथ्याङ्क वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको छ। उक्त तथ्याङ्क अनुसार सुधारिएको चुलोको प्रयोग गरियो भने प्रत्येक वर्ष 2.5 टन कार्बन घटाउन सकिन्छ। यसका साथै सुधारिएको चुलोको प्रयोगबाट घरभित्र हुने धुवाँ प्रदूषणमा समेत 30 देखि 90% घट्छ र त्यससँगै घरभित्रको धुवाँले हुने आँखा र श्वास प्रश्वास सम्बन्धी रोग पनि घट्छ। त्यस्तै दाउरा खोज्न र खाना पकाउन घन्टौं समय बिताउनु पर्ने ग्रामीण महिलाको बोझ समेत सुधारिएको चुलोले घटाउँछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले देशभर लगभग 6,50,000 भन्दा धेरै घर परिवारमा सुधारिएको चुलोको प्रवर्धन गरिसकेको छ। आगामी 5 वर्षमा थप 4,75,000 चुलोको प्रवर्धन गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले लक्ष्य राखेको छ। तर अझै पनि नेपालमा 40 लाख भन्दा बढी घरमा खाना पकाउन दाउरा, गुइठा जस्ता जैविक ऊर्जा नै प्रयोग हुने गरेको तथ्याङ्क केन्द्रको छ।
काठमाडौँ उपत्यकामा खानेपानीको अभाव वर्षेनी बढिरहेको छ। खानेपानी अभावको सबैभन्दा बढी मार सहरका गरिबहरूमा पर्छ। शोभा मानन्दरको रिपोर्ट।
सिन्धुलीकी उमा लामा काठमाडौँ बस्न थालेको 16 वर्ष भइसक्यो। यी 16 वर्षमा उनको सबैभन्दा ठूलो पिरलो नै पानीको जोहो कसरी गर्ने भन्ने हो। यो समस्या हरेक वर्ष जटिल हुँदैछ। उमा मध्यरातमा उठेर ढुङ्गेधारामा घण्टौं लाइन बस्न बाध्य छिन्।
2 बजी राति आएको म आज, मैले मेरो भाँडा यहाँ छ आजै, अनि थाप्नु पाएको छैन हेर्नु न। अनि 2 बजी राति आएँ, 1 बजी राति आएँ, काममा पनि जानु पाउँदैन, बच्चालाई टाइममा स्कुल जानुपर्छ त्यो पनि भ्याउँदैन। यहाँ पानीको समस्या त पानीको समस्यै छ, घरभित्र पानीको थोपा आउँदैन, धारा मात्रै छ।
उमा मात्र होइन, काठमाडौँमा बस्ने सहरी गरिबहरूको साझा समस्या हो यो। हुने खानेले त ट्याङ्करको महँगो पानी किनेर गुजारा चलाउँछन्, तर उमा जस्ता गरिबका लागि अर्को विकल्प छैन।
राति निन्द्रा यहाँ राम्रोसँग सुत्नु नपाएर बिरामी पनि भइरहेछ, टाउको पनि दुखिरहेछ कस्तो।
सहरमा खानेपानीको वितरण गर्ने जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले नक्सालमा ट्याङ्करबाट पानी वितरण गरिरहेको छ, तर यो नियमित भने छैन। अनि काठमाडौँको कतिपय ठाउँमा त धाराबाट पानी नै आउँदैन।
धाराको पानी नखाए त कति भइसक्यो, हामी त त्यही किनेको पानीहरू खान्छौँ, मिठो पनि छैन है, खल्लो छ, के गर्नु त अनि। धाराको पानी आउँदै आउँदैन, यताउता माग्नु जाउँ हुँदैन, हेप्छ, हामी जाँदै जाँदैन, अनि त्यहाँ त आउँदै आउँदैन। अब काठमाडौँ बस्नुलाई गाह्रो भइसक्यो।
खानेपानीको समस्याबाट बाहिरबाट आएकाहरू मात्र होइन, स्थानीय बासिन्दा पनि त्यत्तिकै पीडित छन्।
5-6 दिनको एकचोटि आउँछ, त्यही पनि बत्ती नआए पनि लिनु पाउँदैन। बल्ल बल्ल आज ट्याङ्कीबाट आएर अलि लिनु पायो।
केही वर्ष अघिसम्म पनि काठमाडौँमा खानेपानीको यति धेरै हाहाकार थिएन।
दिनको एकचोटि आउँछ 10-15 वर्ष अगाडि, अहिले त अब 6 दिनमा पनि आउँदैन।
उपत्यकाको जनसङ्ख्या वृद्धिले आपूर्ति प्रणाली झनै डावाडोल बनाएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार उपत्यकाको जनसङ्ख्या 25 लाख पुगेको छ। स्थायी बसोबासको यो संख्या बाहेक अस्थायी रूपमा बसोबास गर्ने र आवत जावत गर्ने समेत गरी यहाँ 35 लाख जनसङ्ख्या रहेको अनुमान छ। यति धेरै मानिसलाई माग अनुसारको खानेपानी आपूर्ति काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्न सकेको छैन।
मुहानहरू सुक्दै जाने क्रम छ, यता जनसङ्ख्या बढ्दै जाने क्रम छ। यो सबै कारणले गर्दाखेरि यो काठमाडौँ उपत्यकालाई पानी यहाँभित्रको मुहानहरूले मात्र आपूर्ति गर्न सक्दैन।
काठमाडौँ उपत्यकाको खानेपानीको दैनिक माग 35 करोड लिटर छ, तर आपूर्ति भने वर्षामा 15 करोड लिटर मात्र छ।
अनि सुक्खायाममा त आपूर्ति घटेर 9 करोड लिटरमा पुग्छ। त्यसमा पनि 40% त चुहावट नै हुन्छ। यो हिसाबले वर्षामा 9 करोड लिटर र सुक्खायाममा 5 करोड 40 लाख लिटर पानी मात्र सर्वसाधारणको धारामा चुहिने गरेको तथ्याङ्क काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को छ। यसले काठमाडौँमा कुल पानीको मागको 25% मात्र पूर्ति गरेको देखिन्छ भने बाँकी खानेपानीको अभाव परम्परागत पानीको स्रोतहरू इनार, ट्युबवेल, ढुङ्गेधारा, पोखरी र खोला आदिबाट पूर्ति भइरहेको देखाउँछ।
अब तपाईँ देखिहाल्नुभयो कति यहाँ अब मान्छेहरू चाहिँ अब ओहिरियो भन्ने कुरा। अब यो बाहेक अहिले त्यो ढुङ्गे धारा इनारबाट के के पानी उपलब्ध भइरहेछ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानीको आवश्यकता पूर्ति गर्न डिप बोरिङबाट मात्र सरदर उत्पादनको 38% पानी झिकिरहेको छ। निजी क्षेत्रले कति पानी झिकिरहेको छ त्यसको कुनै लेखाजोखा छैन। एकातिर भएका मुहानहरू सुक्ने क्रम बढ्दैछ भने अर्कोतिर जमिन मुनिको पानी तानेर आवश्यकता पूर्ति गर्ने क्रम तीव्र रूपमा भइरहेको छ, जसको फलस्वरूप प्रत्येक वर्ष जमिन मुनिको पानी 2 मिटरका दरले घट्दै गइरहेको छ।
सबभन्दा पहिला पानी लिकेज रोक्नु पर्यो। र जति पनि मुहानहरू छन्, अब मुहान पनि अलिक सुक्खायाम छ। अब वास्तविक कुरा के छ भने सुक्खायाम पनि छ। हेर्नुहोस्, अब संस्थालाई मात्रै भनेर सरकारलाई मात्रै भने पनि हुँदैन, मुहान चाहियो नि। अब मुहान सुक्दै गइरहेको छ। अब यो कतिपय अब इनारहरू ट्युबवेलहरू सुकिसक्यो।
एकातिर हामीले माग अनुसार हामीले पानी चाहिँ तान्ने गयौँ, अर्कोतिर चाहिँ जुन नेचुरली यो जुन पुनर्भरण हुनुपर्ने त्यो हुन पाएन। त्यसले गर्दाखेरि यो जमिनको मुनि पानी चाहिँ यो घट्दै गयो।
हुन त सरकारले ठुल्ठुला कम्पनीहरूलाई जमिनमुनिको पानी तान्ने निश्चित मापदण्ड तोक्नुका साथै सरकारको अनुमति लिनुपर्ने कानून बनाइसकेको छ। तर यसको कार्यान्वयन प्रभावकारी रूपमा हुन नसकेकाले धनीले अलिकति लगानी गरेर भूमिगत पानीको दुरुपयोग गरिरहेका छन् भने नानीबेटी जस्ता सहरका गरिब भने आफ्नो तिर्खा पनि धित मारेर मेटाउन सकिरहेका छैनन्।
पानी धेरै खानु मन लागे पनि थोरै खाएर चित्त बुझ्नु पर्यो।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।